पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि भएको छ। नेपाल आयल निगमले सार्वजनिक गरेको सूचना अनुसार पेट्रोलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाइएको छ भने डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँले मूल्य वृद्धि गरिएको छ। नयाँ मूल्य दर आज राति 12 बजेबाट लागू हुनेछ। निगमले भारतबाट मूल्य बढेर आएको कारण त्यसै अनुसार समायोजना गरिएको जनाएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। अपराह्न 12:15 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकहरूमध्ये 7 मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयका विनियोजन शीर्षकमाथि छलफल हुनेछ। त्यस्तै 11वटा मन्त्रालयको छलफलमा उठेको प्रश्न सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले नागरिकता विधेयक 2082 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबुल गर्नेछन्। त्यस्तै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई पारित गरिनेछ। सम्भावित कार्यसूचीमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रका बारेमा सदनलाई जानकारी गराउने पनि रहेको सांसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन सरकारका अध्यक्ष पेड्रो सान्चेजद्वारा आयोजित रात्रिभोजमा सहभागी भएका छन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी मुलुकका राष्ट्र प्रमुख र सरकारका प्रमुखको सम्मानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्य सहभागी थिइन्। प्रधानमन्त्री ओली र प्रधानमन्त्री सान्चेज बीच आइतबार द्विपक्षीय भेटवार्ता भएको थियो। अभियन्ता, पत्रकार र स्थानीयको बाक्लो जमघट हुने गाजाको एक क्याफेमा भएको इजरायली हमलामा कम्तीमा 20 जनाको ज्यान गएको छ। प्रत्यक्षदर्शीका अनुसार उद्धार टोलीले त्यहाँबाट 20 शव बाहिर निकालेका छन्। अलबाका क्याफेटेरिया नामक सो क्याफेमा घाइते भएका थुप्रैको उद्धार गरिएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। अन्य स्थानमा इन्टरनेटको अभाव भएका कारण म इन्टरनेट प्रयोजनकै निम्ति त्यहाँ पुगेका थिए। म नजिक जाने बित्तिकै विस्फोट भएको हो, एक स्थानीय क्यामेरा पर्सनले भने। सामाजिक सञ्जालमा पोस्ट भएको भिडियो हेर्दा इजरायली मिसाइल आक्रमण भएको प्रश्न देख्न सकिन्छ। 16 वर्ष मुनिको एसिया इस्ट जोन कप क्रिकेटमा आज नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणका 3 खेलमा विजयी भएका नेपाल एक खेल अगाडि नै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। समूह 1 का 3 खेलमा 3 जित निकाल्दै शीर्ष स्थानमा रहेको नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र भुटानको खेल मंगलबार बिहान 7:45 बजे मलेसियाको क्वालालम्पुर स्थित सेलान्गोर टर्फ क्लबमा हुँदैछ। पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले हराएको नेपालले दोस्रो खेलमा जापानलाई 9 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध 370 रनको विशाल जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा भुटानलाई हराउने लक्ष्यका साथ मैदानमा हुनेछ।